यति सानो सानो छु, हजुरहरूले सोच्नुभयो होला, यस्तो मान्छेले के गर्न सक्छ।
करे नंदी की सवारी शंकरनाथ रे, भोलेनाथ रे। यो चाहिँ हामी खानाको लाइनमा छु। सो राइट now हामी चाहिँ यहाँ मेकअप स्टुडियोमा छु। अन्त नेक्स्ट स्टुडेन्ट चाहिँ रेशमा हो। बाई बाई गर्दौ बाबालाई, बाई बाई गर्दौ। अरू पनि। Hi everyone, very good morning. Lots of love today. Welcome back to my YouTube channel. This is me, Lobsang Lama. क्योंकि आप लोग भूल चुके होंगे क्योंकि मैं बहुत दिन के बाद व्लॉग कर रही हूँ। And yeah guys, today I'm again came with my whole vlog in Hindi. And this is Sawan month and see, this is Sawan month और सावन मंथ में हम हरा चूड़ा और मेहंदी ना लगाए तो वो क्या सावन मंथ। एंड मैंने ये कल रात को लगाया था मेहंदी एंड वॉश नहीं किया था, अभी मैं इसे वॉश करने वाली हूँ। And you can see, center में मैंने अपना हस्बैंड का नाम लिखा है और देखते हैं मेहंदी कितना डार्क आता है, बिकॉज सबका मानना यही है ना, मेहंदी जितना डार्क आए उतना ही उसके हस्बैंड उसे प्यार करते हैं। So let's see, अभी वेट एंड वॉच, अभी वॉश करके भी दिखाती हूँ। And guys, this is Sawan and Nepal पे आज सावन का फर्स्ट मंडे है, इसलिए मैं और रेशमा जाने वाली हूँ, या जाने वाली हूँ पशुपतिनाथ दर्शन करने के लिए, अपने हस्बैंड के लिए पूजा करने के लिए। सो देखते हैं कितना भीड़ रहेगा, बिकॉज पशुपतिनाथ तो नेपाल का सबसे बड़ा मंदिर है, बहुत भीड़ रहेगा। ऐसे भी बहुत भीड़ रहते ही है मंडे में यूजुअली, बट आज तो स्पेशल सावन मंडे है, सो बहुत भीड़ रहेगा। And we are almost late. अब मुझे रेडी भी होना है। I hope guys आप लोग watch it till the end because I'm vlogging after so long, guys. Please do love and support. Okay guys, stay tuned. फिर मिलते हैं रेडी होके। Bye bye. So hi everyone, मैं रेडी हो चुकी हूँ। So this is my OOTD. So जैसे कि मैंने प्रीवियस वीडियो में भी बोला है, मंदिर जाते समय मुझे मंदिर वाला लुक होके जाना अच्छा लगता है। सो आज सावन भी है, मैंने सिंदूर भी लगाया, मंगलसूत्र, पोते वोते, everything. And this is my OOTD. अभी मैं अच्छी तरह से दिखाऊंगी बैक कैमरा से। सो बहुत लेट हो चुकी हूँ। अभी मैं टेलर में आई हूँ, थोड़ा मेरा ये कुर्ता लूज हो गया तो थोड़ा इसको बनवाने के लिए आई हूँ। चनमाया श्रेष्ठ। सो दिदी चाहिँ यस्तो हुनुहुन्छ, तर पनि दिदीले एउटा बहुत मोटिभेट गर्छ मान्छेहरूलाई, होइन दिदी? कि चाहे मान्छेले जे पनि गर्नु सक्छ, होइन?
मान्छेले चाह्यो भने जे पनि गर्न सक्छ, चाहेन भने केही पनि गर्न सक्दैन। हात खुट्टा हुने मान्छेले पनि केही गर्न सक्दैन।
यो दिदीले यति राम्रो राम्रो यो सबै कुर्ताहरू आफै बनाएको होइन दिदी? लेहेङ्गा, कुर्ता, मिन्स वान पिसहरू सबै बनाउनुहुन्छ होइन?
सबै बनाउँछु।
सो हाम्रो दिदी चाहिँ एकदमै मोटिभेट गर्छ के मान्छेहरूलाई। अब राम्रो राम्रो मान्छे मागिबस्नुहुन्छ होइन, माग्छ बाटोमै हेर्नु कस्तो पैसा मागिरहेको हुन्छ, तर हाम्रो दिदी चाहिँ यति भएर पनि दिदीले यो टेलर चलाउनुहुन्छ। अनि दिदीको टेलरको नाम?
मेरो टेलरको नाम चाहिँ सपना लेडिज टेलर छ।
सपना लेडिज टेलर। यो चाहिँ हाम्रो के पो पर्छ, मेडिकल कलेजै पर्छ है? मेडिकल कलेजै पर्छ। सो तपाईँहरू पनि दिदीबाट सिलाउनु होला, यति राम्रो सिलाउनुहुन्छ दिदीले त। अस्ति दिदीले जस्तो डिजाइन भने त्यस्तै बनाइदिन्छ हो। अन्त दिदीले चाहिँ एकदम मोटिभेट गर्छ। दिदी, I'm so proud of you है दिदी।
के अरे चाहनुहुन्छ भने मैले सिलाएको लुगा लगाउन या मेरो पसलमा मलाई हेल्प गर्न चाहनुहुन्छ भने आउनु, प्लिज।
त्यही त।
वेलकम छ, हजुरहरूलाई स्वागत छ होइन।
म पनि अब प्रायः कुर्ता त लगाउँदैन, तर पनि के के बनाउनु पऱ्यो भने दिदीकोमै आउँछु, बिकज दिदी एकदमै फ्री फ्र्याङ्क पनि हुनुहुन्छ दिदी है, एकदम मिल्छ हो। कहिले कहिले आएर म गफ पनि गर्छु मेरो घरकै छेउमा हो। सो तपाईँहरू पनि यहाँ नजिकै हुनुहुन्छ भने दिदीकोमा आएर कुर्ताहरू बनाउनु है दिदी।
वेलकम छ।
एकदमै रिजनेबल प्राइस लिन्छ दिदीले हो।
चाहिँ यति सानो सानो छु, हजुरहरूले सोच्नुभयो होला, यस्तो मान्छेले के गर्न सक्छ भनेर, तर धेरै राम्रो राम्रो मान्छेले पनि बाटोमा हिँड्दै माग्दै खाँदै हिँड्नुहुन्छ, तर म जस्तो मान्छेले चाहिँ एकदमै साहसी बनेर सङ्घर्ष गर्दै अगाडि बढ्दै आफ्नो लागि आफै गरेर खाइरहेको छु। त्यही भएर हजुरहरू पनि मलाई हेरेर अगाडि बढ्नुहोला र बाटोमा मागेर खाएर नबस्नुहोला भन्न चाहन्छु। Thank you so much, बहिनीलाई धेरै धेरै धन्यवाद।
पहुँच चुकी है रेशमा के घर पे और रेशमा अभी गेट लगा रहे हैं। देखते हैं अब रेशमा का OOTD सुंदर देख रहे।
फर्स्ट मन्डे भएर चाहिँ यस्तो जाम।
तो हाय एवरीवन, अभी हम पहुंच चुके हैं पशुपति मंदिर के एरिया पे और यहाँ पीछे रेशमा। और अब हम लेने वाले हैं मंदिर के सामग्री, मंदिर के पूजा का सामान। तो हम लोग ने दूध तो ऑलरेडी ए भर्खर मौसम अलिक राम्रो भयो है, वेदर थोड़ा फेभरेबल हो गया है। मेहंदी भी लगाउँदै सावन का महीना। अलिकति अगाडिबाट लिने, यो भित्र पूजा गर्ने लाइन हो क्या। सो यहाँ देख सकते हैं बाहर से लाइन है आप लोग पशुपति या सावन का फर्स्ट मंडे, इसलिए बहुत क्राउड, बाहर रोड से बहुत क्राउड है। पहले हाथ धो लेते हैं, यो हाथमा भी हाल्दैन आन्टी थोरै। अब हम लोग यहाँ पे सैंडल रखेंगे क्योंकि अंदर तो खाली पाँव जाना पड़ेगा ना, इसलिए मैंने मोजा लेके आई। This is called जुगाड़। अब मोजा लगा के जाओ। सैंडल लेके रख देंगे आंटी। देख सकते हैं बैक साइड में इतना सारा पुलिस है क्योंकि यहाँ सावन का फर्स्ट मंडे इसलिए बहुत क्राउड रहेगा, तो थोड़ा भीड़ भाड़ ज़्यादा होगा, उसको एडजस्ट करने के लिए, मैनेज करने के लिए पुलिस को भी रखा हुआ है। तिमीलाई आशिष दाले नजर नलागो भनेर कालो टिका लगाइदिएको होला नि, होइन? हो, साँच्ची भन हो कि होइन? पुरा झगडा हुँदैछ, जबरजस्ती पस्नु खोज्यो। अन्त हामी चाहिँ फाइनली यहाँ गेटमा पुग्यो हो। गाइस हेर्नु सक्छ अहिले हामी पुग्नु लागिसक्यो हो। अन्त अब ब्याक साइडमा छ हाम्रो पशुपतिनाथको मन्दिर। सो हामी चाहिँ यहाँ एरियामै छु, अहिले चाहिँ हामी लाइनमा छु हो। अन्त यहाँबाट चाहिँ फोटो सबैले खिचिरहेको रहेछ, अन्त म पनि फोटो खिच्न आएको। सो हेर्नु सक्छ तपाईँहरू यति लामो लाइन, हामी चाहिँ यो लामो लाइन गर्दा गर्दा मेरो लाइन कहाँ गयो? यहाँ रहेछ हो। तिमी खिच्ने? के भएको? के भएको? देउता आएको? ए सो अब चाहिँ हामी यस्तो गुफा जस्तो भएर भित्र भएर जानुपर्ने रहेछ हो। अनि त्यस पछाडि सायद this is the final way, अनि त्यस पछाडि हामी पुग्छु होला सायद। So guys finally after 3 hours, finally after 3 hours हामी चाहिँ पुग्नु लाग्यो। अब चाहिँ भित्र मोबाइल एलाउ गर्दैन, सो मोबाइल चाहिँ अब भित्र हाल्छु म। सो पूजा गरिहाल्छु, त्यस पछाडि चाहिँ भेट्छु। ओके गाइस स्टे ट्यून्ड। देख सकते हैं हम लोग पूजा भी कर चुके हैं और अभी हम लोग यहाँ पे बाहर पे पूजा करके, और आप लोग देख सकते हैं अभी भी इतना सारे लाइन है बाहर पे। फाइनली हम लोग ने तो पूजा कर लिया और अभी फोटो वोटो खींचना है अभी हो। सो गाइस अब हम जा रहे हैं घर की ओर because बारिश भी हो रहा है। ओम नमः शिवाय, ओम नमः शिवाय, हरि हरि ओम नमः शिवाय। मेरा भोला है भंडारी, करे नंदी की सवारी, शंकरनाथ रे भोलेनाथ रे। हेर कस्तो राम्रो छ यहाँ, हेर हात धुलाउने जग्गा है।
होइन, हामी निस्किन्छ।
कहाँ धुलाउने? ल केही बन्द गर्दा त म। सो हामीलाई चाहिँ पुरा पानी प्यास लाग्दैछ, बिहानदेखि केही खाएको छैनौँ। सो यहाँ फ्री वाटर डिस्ट्रिब्युसन गरिराख्नु भएको रहेछ। सो त्यही कारणले हामी चाहिँ यहाँ हेर्न सक्छ मान्छेहरू कति क्राउड छ, यहाँ पानी पिउन आएको हामी चाहिँ अहिले। हँ? आऊ। के रहेछ, के के रहेछ पनि खाम पनि आऊ। सो यहाँ चाहिँ free food distribution plus water distribution भइरहेको रहेछ। I think free नै होला, मलाई त्यस्तो लागिरहेछ हो। सो हेरौँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, सबैजना खाइराख्नु भएको छ यहाँ। फ्री फुड डिस्ट्रिब्युसन हो। सो हेर्न सक्छ तपाईँहरूले यहाँ कति फ्री फुड डिस्ट्रिब्युसन भइरहेछ हो। On the occasion of first Monday of Shravan month. Third day, no, first Monday of Shravan month. So free food distribution चलिरहेको छ। अन्त अब हामी पनि हेरौँ, हामी होला। ओ कहाँ लेखेको छ यसमा? सो यहाँ चाहिँ free food distribution organize by Marwari Samaj Kathmandu.
सो गाइस, हाम्रो सो खानामा चाहिँ छ न्युट्रेला, आलु एन्ड चनाको सब्जी, पुरी, खिर, अचार एन्ड जलेबी। अनि रेशमाले चाहिँ राइस खाँदैछ हो, किनभने चिल्लो खानु हुँदैन, ग्यास्ट्रिक हुने मान्छेलाई ठिकै भएछ। ओके गाइस, भोक लागिसक्यो, अब चाहिँ खानु पर्ला। कसरी भन्यो भन न त।
मेरो ट्यालेन्ट हो, That's my hidden talent हो के, मेरो ट्यालेन्ट हो।
के हिडन ट्यालेन्ट भन्नु, वेस्ट बेङ्गलमै सानोबाट जन्मेको छ त बेङ्गली त आउनै पऱ्यो नि त, भनिदिइहाल न कसरी भन्यो भनेर।
ওইদিকে আছে भने এইদিকে নাই, ও बाती के भन्छ भने कन्फ्युज भएको म फेरि।
उनीहरूले बत्ती बाल्नु चाहिँ कहाँ छ भनेर सोध्यो उनीहरूले बेङ्गलीमा होइन, भनिरहेको थियो।
सोधेन। अह, उनीहरूले आफै कन्फ्युज भयो, मैले आफै बाँकी भएर गएर भन्नु।
अनि के भन्यो अरे तिमीले मजाले?
अँ, म भन्दैन, म कन्फ्युज भयो अब।
सो रेशमाले आफ्नो आज हिडन ट्यालेन्ट देखाइदियो पशुपतिनाथमा भगवान्को आशीर्वादले गर्दा। मिठो मिठो रसगुल्ला खानेवाला छु। वाह, कस्तो क्रिमी क्रिमी देख्दैछ हो। मेहेन्दी लगाइसक्यो के हो अन्त? आज त दैलो बनाउँदैछ के हो अन्त? म त यस्तै हेर्छु, खुल्ला छ मान्छे पनि फेरि हो, टक टक गर्छ दैलोमा हो। सन्चो नि त्यत्तिकै हल्का गरेको आज मन्दिरतिर गएको भनेर क्या। खै मेहेन्दी देखाऊ अन्त, खै अन्त हिरोको नाम।
छैन, हिरो नै छैन।
सो राइट now हामी चाहिँ यहाँ मेकअप स्टुडियोमा छौँ। यहाँ बसेर चाहिँ हामी प्र्याक्टिस गर्थेँ। अन्त नेक्स्ट स्टुडेन्ट चाहिँ रेशमा हो। अन्त यहाँ हेरेर चाहिँ हामी नक्कल गर्थ्यौँ ऐना हेर्दै, जो कि ऐनामा चाहिँ पुरा रियालिटी देख्छ नि त, जे जे छ फेसमा पुरै देख्छ, किन लाइटिङ छ नि त वरिपरि, अनि त्यही लागि। सो अहिले चाहिँ हामी यहाँ पार्वतीलाई भेट्न आएको। नाच्छौँ नाच्छौँ जस्तो लाग्यो रेशमा, नाच्छ न त्यहाँ। सो अब चाहिँ हामी जानु लागेको, उसलाई जाउँ भनेको त नजाने अरे। सो अब जानु लागेको। ल बाई, सी you, ल बाई, ल
ल हुन्छ बहिनी।
नाच्दै बस्नु अब। ल bye. Hi everyone, right now I am in International Airport of Kathmandu because मेरो चाहिँ कान्छी नान्दाको हस्बेन्डको चाहिँ आज क्रोएसियाको लागि फ्लाइट छ। सो त्यही कारणले चाहिँ भाइलाई सिअप गर्नु आएको। सो हेर्न सक्छ वरिपरि कतिजना मान्छेहरू हुनुहुन्छ, कोही आउँदैछ कोही जाँदैछ होइन, कसैलाई अब इमोसनल हुँदैछ भने त्यही एट the same time कतिजना चाहिँ अब ह्याप्पी भइरहेछ। सो उनीहरू चाहिँ आइपुगेको छैन हो, अन्त म चाहिँ उहाँहरूको लागि वेट गरिरहेको छु। यहाँ भाइ नमस्ते बहिनी। बहिनी सन्चै के छ अनि हालखबर? कति दिनको बाद, कति दिन होइन सालको बाद है।
2 वर्ष जस्तो है।
यहाँ पनि दिदी हो, यहाँ पनि दिदी हो।
मास्क नै लाउनै बिर्सेछ।
हो, मैले पनि लगाइन हो। अहिले
हाई गर्नु छोरा, हाई गर्नु छोरा।
हाई गर्दा हामीलाई हाई गर्दा।
ट्राफिक थियो होला नि त नि, जाम
यहाँ हाम्रो बहिनी।
खै ब्याग
होइन, यो ब्याग दिनु गएको भाइ, ब्याग भाइ यो ब्याग तान्नु त, उतै यहाँ तान्नु हो।
फेरि माथिबाट फर्काउनु भयो।
सो यहाँ भाइको चाहिँ डकुमेन्टेसन चेक हुँदैछ, अन्त यहाँबाट अब जानु लागेको। लास्ट टाइम बाई बाई गरेको। ल बाई, ल बाई, बाई बाई गर्दौ बाबालाई, बाई बाई गर्दौ। हँ, आमालाई माया गरौँ, आमा रुनुहुँदैछ, आमालाई माया गरौँ, अब ठुलो भएर आउँछ है पापा। त्यस्तै हुन्छ, टेन्सन नलिनु। जानु राम्रोसित ल, अहिले टेन्सन नलिनु, गर्नु नलिनु, जानु। सो गाइस, अहिले चाहिँ म घर आइपुग्यो। अन्त मलाई एकदम भोक लाग्दै थियो हो, अन्त टाइम पनि धेरै भइसक्यो, अनि खाना बनाउनु अल्छी लाग्यो। सो म त्यही भएर चाहिँ लाफिङ लिएर आयो। आजभोलि चाहिँ मलाई एकदम लाफिङ मनपर्छ हो, सो त्यही भएर लाफिङ प्याक गरेर ल्याएको छु। अब चाहिँ खान्छु म। यस्तो गर्छु किनभने यसलाई खोलेर हाल्यो भने पुरा यसको सेप।
सो ओके, अब चाहिँ खानु पऱ्यो, पुरा अल्छी होला। टाइम धेरै भयो, सो त्यो टाइम धेरै भयो, अल्छी लाग्छ, खाना
सो गाइस, मैले चाहिँ खाइसकेँ। यति चाहिँ म खानु सकेन, किनभने मलाई मोमो या लाफिङ जे पनि यस्तो सेप मिलेको नभए भने खानु मन लाग्दैन हो। यो प्याकिङ गरेर होला पुरा यसको सेप बिग्रियो हो, अनि मलाई त्यति खानु मन लागेन। त्यति भन्दा पनि खानु त खायो, तर यति चाहिँ छोडिदिएँ मैले हो। अन्त गाइस, आज चाहिँ मैले एकदमै बहुत दिनको बाद भ्लगिङ गरेको। I hope तपाईँहरूलाई राम्रै लाग्छ होला। सो if राम्रो लाग्यो भने like, comment, share and subscribe गरिदिनु होला गाइस। अन्त जसले अलरेडी सब्सक्राइब गरेको छु, उहाँहरू सबैजनालाई thank you so much for all the love and support, guys. Okay guys, thank you for watching. See you in my next vlog. Bye bye.